अध्यायमा पल्टाउनुहोला। मत्ती 6 अध्यायको 24 देखि 33 पदहरूबाट हामी आज अध्ययन गर्नेछौँ। मत्ती 6 अध्यायको 24 देखि 34 पदसम्म, 24 देखि 34, मत्ती 6 को 24 देखि 34 पदबाट हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ एउटा विषयबाट हामी अध्ययन गर्नेछौँ आज, फिक्रीमाथि कसरी विजयी हुने, फिक्रीमाथि कसरी विजयी हुने। अनि यहाँ चाहिँ यो खण्डबाट तीनवटा कुराहरू हामी सिक्नेछौँ। फिक्रीमाथि कसरी विजयी हुने भन्ने विषयमा तीनटा कुराहरू यो खण्डबाट हामी हेर्नेछौँ। पहिलो चाहिँ हामीले ठिक मालिकको सेवा गरिरहनुपर्छ। 24 र 25 पदबाट हामी त्यो हेर्नेछौँ। ठिक मालिकको सेवा गरिरहनुपर्छ, 24 देखि 25। दोस्रो हामी हेर्नेछौँ 26 देखि 32 को यो लामो खण्डबाट, 26 देखि 32 बाट चाहिँ प्रभुको ठिक प्रबन्धमा भरोसा गरिरहनुपर्छ। प्रभुको ठिक प्रबन्धमा भरोसा गरिरहनुपर्छ। अनि त्यसपछि तेस्रो र अन्तिम बुँदा हामी हेर्नेछौँ, ठिक प्राथमिकता राखिराख्नुपर्छ। ठिक प्राथमिकता राखिरहनुपर्छ चाहिँ 33 र 34 पद, जहाँ चाहिँ ख्रीष्टले यो खण्डको सारांशमा बताइदिनु भएको छ, निष्कर्ष दिनुभएको छ त्यहाँ 33 पदमा। त्यसैले मत्ती 6 को 24 देखि 34 पदहरू हामी पढ्नेछौँ अनि यहाँबाट हामी यो सिक्नलाई अघि बढ्नेछौँ। म पढ्नेछु मत्ती 6 को 24 देखि 34 मा, अनि तपाईँले आफ्नो बाइबलमा ध्यान दिएर हेर्नुहोला। कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्। ती न त परिश्रम गर्दछन्, न धागो काट्दछन्। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई, जो आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने हे अल्प विश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिराउला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोज गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ। आउनुहोस् प्रार्थना गरौँ, प्रभुसँग सहायता माग्नेछौँ र हाम्रो यो मत्ती 6 अध्यायको 24 देखि 34 को खण्डहरूलाई हामी बुझ्ने कोसिस गर्नेछौँ। म प्रार्थना गर्नेछु। धन्यवाद छ हाम्रो स्वर्गमा हुनुहुने जीवित परमेश्वर पिता, तपाईँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ पिता।
अनि तपाईँले हामीलाई जीवन दिनुभएको छ र प्रशस्त गरिदिनु भएको छ। अनि हामीलाई पनि प्रभु ठिक ठाउँमा हाम्रो ध्यान लगाउन, ठिक मालिकको सेवा गर्न अनि हामीलाई तपाईँको प्रबन्धमा, तपाईँको ठिक प्रबन्धमा भरोसा गर्न सिकाइराख्नुहोस्। अनि प्रभु यस खण्डबाट यहाँ भएको शिक्षा हाम्रो हृदयभित्र बस्न सकोस्। जान्ने मात्र होइन तर हामी साँच्चै यसलाई विश्वासद्वारा लिनेहरू हुन सकौँ। मलाई पनि सहायता गरिदिनुहोस् पिता। तपाईँमा भरोसा पर्दछु यी सत्यताहरू यहाँ तपाईँबाट जनाइदिनलाई। तपाईँको वचन हृदयहरूमा काम गरिदिनुहोस्। प्रार्थना गर्छ हाम्रो मुक्तिदाता प्रभु येशूको नाउँमा, आमेन। सुरुमा एउटा सानो कथा बताउँछु म। दुईजना मान्छे रहेछ, तिरे र बिरे। हुन त तपाईँहरूलाई यहाँ नारायणघाटको विश्वासीलाई तिरे र बिरेको बारेमा एउटा कथा बताइसकेको छु पहिला। यहाँ अर्को कथा बताउँदैछु। तिरे र बिरे एकदम मिल्ने साथीहरू रहेछन्। अनि एउटाले जे गर्यो अर्कोलाई पनि त्यही गर्नुपर्ने, अनि जे किन्यो त्यही किन्नुपर्ने। अनि एकदम मिल्ने साथी भएकोले एक दिन दुवैजनाले घोडा किनेछन्, दुईटा घोडा किनेछन्। तिरेले एउटा किनेछ, बिरेले पनि एउटा किनेछ। तर घरमा ल्याएर तिरेले बिरेलाई भनेछ, साथी अब तिम्रो र मेरो घोडा कसरी चिन्ने, गाह्रो हुने भयो। यसो गर्नु पर्ला, मेरो घोडाको म कान काटिदिन्छु, तिमी चाहिँ तिम्रो घोडाको पुच्छर काटिदेऊ, अनि कान काटेको चाहिँ मेरो, पुच्छर काटेको तिम्रो हुन्छ है भनेछ। तर बिचरा घोडा नयाँ किनेको छ, काटिहाल्न मन लागेन उनीहरूलाई। दिनभरि उनीहरूलाई फिक्री भएछ, तनाव भएछ, ल अब कसरी चिन्ने हो, अनि काटौँ पनि कसरी काटौँ, कान र पुच्छरै काट्यो भने घोडा राम्रो देखिँदैन। अनि दिनभरि उनीहरूलाई एकदम फिक्री भएछ तिरे र बिरे। साँझ पख अब घोडाको अब काट्नै पर्यो, के गर्ने त भनेर जब उनीहरू अगाडि बढिरहेको थिए, त्यही बेला उसको छिमेकी धीरे आइपुगेछ। अनि धीरेले भनेछ, होइन हो तिरे र बिरे, के भयो तिमीहरूलाई, अनुहार त कालो देख्छु। अनि उनीहरूले समस्या भनेछ, हेर्नुहोस् हामीले घोडा किन्यौँ एउटा एउटा, तर कसरी चिन्ने गाह्रो भयो, अब कान र पुच्छर काट्ने सोचेको हामीले त। अनि धीरेले के भनेछ भने, ल एउटा आइडिया दिन्छु, केही काट्नु पर्दैन भनेछ। अनि तिरे र बिरे खुसी भएछन्, के हो त्यो आइडिया भन्नुहोस् न त। अनि धीरेले यसो हेरेछ र भनेछ, कालो घोडा चाहिँ तिरेले राख्नु, सेतो घोडा चाहिँ बिरेको भयो है। बुझ्नुभयो है? त्यहाँ खास ठुलो समस्या केही पनि थिएन, रङले थाहा हुन्थ्यो, तर उनीहरूले चाहिँ त्यसलाई ठुलो समस्या बनाएर रहेछ। अनि वास्तवमा यहाँ ठुलो शिक्षा छ, हामी आफै हाम्रो जीवनलाई जटिल बनाउँछौँ। ख्रीष्टले हामीलाई जीवन दिनुभएको छ। उहाँले भन्नुभयो, म जीवन दिन आएको र प्रशस्त गरी दिन आएको। तर हामी आफै नै फिक्रीहरूद्वारा हाम्रो जीवनलाई जटिल बनाइदिन्छौँ। फिक्री भनेको के हो? एकजना व्यक्तिले यसरी बयान गर्नुभएको छ फिक्री शब्दलाई। उहाँले भन्नुभएको छ, हाम्रो मनलाई दोमन गर्ने र हाम्रो मनलाई ठिक उद्देश्यभन्दा अन्तै भड्काउने तनावहरू नै फिक्रीहरू हो। हाम्रो मनलाई दोमन गर्ने र हाम्रो मनलाई अन्तै भड्काउने, है, ठिक उद्देश्यभन्दा अन्तै भड्काउने तनावहरूलाई फिक्री भनिन्छ। त्यसैले हाम्रो ध्यानलाई भड्काउने तनावहरू नै फिक्रीहरू हुन्। अनि ख्रीष्टले चाहिँ फिक्री हुनुको कारण पनि यहाँ बताइरहनु भएको छ, किन हामीलाई फिक्री हुन्छ मान्छेलाई, अनि त्यसको समाधान पनि बताइदिनु भएको छ कसरी विजयी हुने। त्यसैले तिनवटा कुरा हामी यहाँ हेर्दैछौँ आज। ठिक मालिकको सेवा गरिरहेको हुनुपर्छ, अनि प्रभुको ठिक प्रबन्धमा भरोसा गरिरहेको हुनुपर्छ, र हाम्रो जीवनमा पहिलो कुरा जेलाई राख्नुपर्छ त्यसलाई नै हामीले प्राथमिकता राखिरहेको हुनुपर्छ है। अनि यही कुरा आज हामी यहाँ सिक्न चाहिरहेका छौँ, किनभने आज धेरै मानिसहरूको जीवनमा फिक्रीको समस्या छ, धेरैले फिक्री गर्छन्। अनि फिक्रीले चाहिँ कतिपटक उनीहरूको जीवनलाई निसास्याइदिन्छ, अनि घाँटी न्याकेको जस्तै, नाक र मुख थुन्देको जस्तै उनीहरूको जीवनमा निसासिन पुग्छन्। अनि प्रभुलाई चिन्ने व्यक्तिहरूको जीवनमा पनि यो हुन्छ। नहुने भइदिए भए उहाँले घरिघरि बाइबलमा फिक्री नगर भनेर यस्तो पदहरू अनि त्यसमाथि विजय हुनलाई यस्तो खण्डहरू उहाँले दिनुहुने थिएन हामीलाई। तर यहाँ कुरा गर्दै हुनुहुन्छ उहाँले, तिमीहरूका स्वर्गीय पिता भन्दै कुरा गर्दै हुनुहुन्छ, अर्थात् उहाँको सन्तानहरूले पनि अन्य जातिहरूले जस्तो फिक्री लिन सक्छ।
फिलिपी 4 पनि पावलले विश्वासीहरूलाई सिकाउनु पर्यो, कुनै कुराको निम्ति फिक्री नगर तर प्रार्थना गर इत्यादि भनेर सिकाउनु पर्यो। अनि त्यसैले ख्रीष्टले पनि यहाँ यही सिकाउँदै हुनुहुन्छ, फिक्री नगर भन्दै हुनुहुन्छ 25 पदमा। अब ख्रीष्टले फिक्री नगर भनेको चाहिँ अहिलेको संसारको भाषा भन्ने हो भने टेन्सन नभएको जीवनमा बिन्दास जीवन जिउ भन्न खोज्नु भएको होइन है। हामीले ठिक कुराको ठिक तरिकाले फिक्री वास्ता गर्नुपर्छ। हामीले हाम्रो परिवारको वास्ता गर्नुपर्छ, हाम्रो मण्डलीको वास्ता गर्नुपर्छ, मण्डलीका विश्वासीहरूको वास्ता गर्नुपर्छ। हाम्रो आफ्नै व्यक्तिगत जीवनको निम्ति भोलिको निम्ति तयार हुनु नराम्रो कुरा होइन। तर कतिपटक हामी चाहिने भन्दा बढ्ता त्यसलाई तनावको रूपमा हेर्न थाल्छौँ अनि त्यो घेराभन्दा हामी पर जान थाल्छौँ सोचेर सोचेर सोचेर, अनि फिक्रीले हामीलाई समात्न पुग्छ। हुन त समस्या ठुलो छैन, कालो घोडालाई कालो भनेर चिने भयो, सेतोलाई सेतो भनेर चिने भयो, तर यसलाई ठुलो बनाएर अब कान र पुच्छर काट्न पुग्छन् मान्छेहरू है। त्यसैले हामीलाई ठिक सल्लाह चाहिएको छ, किनभने फिक्री गर्नु चाहिँ वचनअनुसार हेर्ने हो भने पाप हो है। किन पाप हो हामी आजको अध्ययनमा यो केही न केही बुझ्नेछौँ यसको विषयमा है। त्यसैले हामी यहाँ अब हेरौँ ख्रीष्टले कसरी सिकाउँदै हुनुहुन्छ, कसरी फिक्रीमाथि विजयी हुने उहाँले यो तरिकाहरू बताउनुहुन्छ है। किनभने फिक्रीमाथि विजयी हुने तरिका संसारले केही आइडियाहरू देला, औषधिहरू देला, योगा गर भन्ला, कुनै धर्मकर्म गर भनेर सिकाउला, तर परमेश्वरले बाहेक र ख्रीष्टमा भएको जीवनमा बाहेक साँचो शान्ति, आनन्द र सन्तुष्टता अरू कहीँबाट पनि पाउँदैनौँ। मानवीय विचारहरू अनि झुटा धर्महरूले त्यो टालो टाल्ने त काम गर्ला, तर परमेश्वरले मात्रै हाम्रो हृदयलाई उहाँको आनन्दले भर्न सक्नुहुन्छ। अनि यी कुराहरू चाहिँ परमेश्वरमा भएर मात्रै गर्न सक्ने कुराहरू। त्यसैले चाहिँ पुरै विश्वासीहरूको लागि यहाँ शिक्षा हामी देख्छौँ, उहाँको सन्तानहरूको लागि शिक्षा देख्छौँ। त्यसैले पहिलो कुरा हामी हेरौँ, फिक्रीमाथि विजय हुने पहिलो कुरा कसरी हो? हामीले ठिक मालिकको सेवा गरिरहनुपर्छ। अनि यो चाहिँ 24 र 25 पदबाट ख्रीष्टले सिकाउँदै हुनुहुन्छ। 24 र 25 पद हामी पढ्नेछौँ। यहाँ फेरि पनि यहाँ लेखेको छ, कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। 25 पद, यस कारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिराउँला भनी आफ्ना शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? त्यसैले यहाँ एउटा महत्त्वपूर्ण कुरा उहाँले सिकाउँदै हुनुहुन्छ। फिक्रीको मुख्य स्रोत र कारण उहाँले पहिलो कारण यहाँ बताउनुहुन्छ कि एउटा व्यक्तिले गलत कुरालाई आफ्नो मालिक बनाउन पुग्यो भने ऊ फिक्रीको शिकार बन्न पुग्छ। मानिसहरूले स्वभावैले आफू कसैको दास हुँ भनेर सोच्दैनन्। जबसम्म उनीहरू साँच्चैको कसैको घरमा बेचिएर काम गरिरहेका हुँदैनन् तबसम्म म कसैको दास हुँ भनेर सोच्दैनन्। अनि स्वभावैले मानिसहरूले आफू कसैको हातमा बेचिएको छु भन्ने कुरा देख्दैन, तर यो सत्य होइन। यहुदीहरूले पनि यस्तै गलत विचार गरिरहेका थिए। उनीहरूले भने, हामी कसैको दास होइनौँ, हामी स्वतन्त्र छौँ, हामी अब्राहमको सन्तान हौँ। तर येशूले उनीहरूलाई स्पष्ट पारिदिनु भयो कि एउटा कुरा, पापको त उनीहरू दास छँदैछन्, उनीहरू पापको दास हुन् भन्ने कुरा उहाँले स्पष्ट सिकाइदिनु भयो है। अर्थात् जसले पाप गर्छ ऊ पापको दास हो। तर यहाँ येशूले के सिकाउँदै हुनुहुन्छ भने एउटा व्यक्ति अरू भौतिक कुरा कुनै पनि चिजको दास हुन सक्छ, ऊ त्यो कुराको सेवा गरिरहेको हुन सक्छ। यहाँ येशूले तुलना गर्दै हुनुहुन्छ। 19 पददेखि नै उहाँले तुलना गरिरहनु भएको छ। स्वर्गीय धन सांसारिक धनको बीचमा भिन्नता देखाइरहनु भएको छ है। असल आँखा, चोखो आँखा र खराब आँखाको बिचमा भिन्नता देखाइरहनु भएको छ 22 र 23 मा। यहाँ 24 पदमा चाहिँ असल मालिक र खराब मालिकको भिन्नता उहाँ देखाउँदै हुनुहुन्छ। त्यसैले सन्दर्भ अनुसार हामी के देख्छौँ भने ख्रीष्टले यहाँ उहाँका चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ कि उनीहरूले रोज्नुपर्छ कसको सेवा गर्ने हो। किनभने मानिसहरूले उसको आफ्नै शरीरबाट सुरु गरेर शैतानसम्म कुनै पनि कुराको सेवा गरिरहेको हुन सक्छ। यहाँ चाहिँ ख्रीष्टले सिकाउनु भयो कि एउटा व्यक्तिले पैसा, धनको सेवा गरिरहेको हुन सक्छ। अनि यहाँ 24 पदमा यहाँ मालिक भन्ने शब्द जुन छ यो चाहिँ ग्रिकमा किरियोस भन्ने शब्द, जसलाई चाहिँ अन्य ठाउँमा प्रभु भनेर अनुवाद गरिरहेको छ बाइबलमा। त्यसैले येशूले यहाँ के सिकाउँदै हुनुहुन्छ भने एउटै व्यक्तिको एकैपटक दुईटा प्रभुहरू हुन सक्दैन। परमेश्वर पनि मेरो प्रभु हुनुहुन्छ, ख्रीष्ट पनि, र धन पनि मेरो प्रभु हुनुहुन्छ भनेर उहाँले के अरे मान्छेले भन्न सक्दैन भनेर उहाँले सिकाउँदै हुनुहुन्छ है। त्यसैले यहाँ एउटा सत्यता उहाँले देखाइरहनु भएको छ कि त पैसा तपाईँको हातमा हुनसक्छ धन, कि तपाईँ चाहिँ धनको हातमा हुन सक्नुहुन्छ। अब यहाँ मुख्य कुरा येशूले के सिकाउन चाहिरहनु भएको छ भने फिक्री तब सुरु हुन्छ जब हाम्रो हृदयको सिंहासनमा अर्कै मालिक आएर बस्छ, वा पैसा वा धन वा कहिलेकाहीँ म आफै, कहिलेकाहीँ पाप, शैतान अनि कुनै पनि कुरा मेरो हृदयको सिंहासनमा आएर ऊ प्रभु भएर बस्छ भने हो त्यहीँबाट नै अब फिक्री सुरु हुन्छ। अनि धेरैले यो बुझ्न सक्दैन, मलाई मेरो जीवनमा किन फिक्री छ? कारण म पैसाको पछि लागिरहेको छु। मेरो जीवनमा किन फिक्री छ? कारण म मेरो आफ्नो इच्छाहरूको सेवा गर्दैछु। मेरो जीवनमा किन फिक्री छ? कारण म मेरो आफ्नो शरीरको निम्ति जिउँदैछु। अनि जब हामी यो गर्छौँ, जब भौतिक कुराहरू, पैसा, धन, शरीरले हाम्रो मालिकको ठाउँ लिइदिन्छ, प्रभुको ठाउँ लिइदिन्छ, तब त्यसको नतिजा के हुन्छ? फिक्री। तपाईँले कहिलेकाहीँ पसलमा सामान किन्न जानुहुँदाखेरि त्यहाँ लेखेको हुन्छ एउटा किन्दा एउटा फ्री। अनि त्यही हो, यहाँ पनि त्यही सत्य हुन्छ। तपाईँले एउटालाई प्रभु बनाउँदा त्योसँग फ्रीमा आउँछ, त्यो चाहिँ के भने फिक्री हो। पैसाले कसैले कहिले पनि कसैलाई साँचो शान्ति दिन सकेको छैन। लाग्ला मसँग यति पैसा भयो भने त मेरो भविष्य सुरक्षित हुने थियो, तर पैसाले कहिले पनि मानिसलाई साँचो शान्ति दिन सकेको छैन। दुईजना व्यक्तिहरूको उदाहरण बताउन चाहन्छु। यो चाहिँ विदेशमा भएको घटना हो, अमेरिकामा जस्तो लाग्छ। विदेशतिर चाहिँ अमेरिका अनि युरोपतिर पनि त्यहाँ चाहिँ मान्छेले चिट्ठा खेल्ने गर्छ है। हरेक दिन उनीहरूले चिट्ठामा पैसा हाल्छन्, केही रकम तिरेर उनीहरूले चिट्ठा हाल्छन्। अनि चिट्ठाको रकमको उपहार धेरै ठुलो हुन्छ। नेपालमा त एउटा बोका एउटा खसी दिइदिन्छ, त्यति हो। तर विदेशतिर त लाखौँ लाखौँ रुपियाँ, करोडौँ रुपियाँ हुन्छ। त्यस्तै एकजना व्यक्ति आजभन्दा 23 वर्ष अगाडि एकजना बिल्ली बब भन्ने व्यक्तिले चाहिँ 23 वर्ष अगाडि 3 करोड 10 लाख डलर उसले जित्यो एउटा चिट्ठामा। 3 करोड 10 लाख डलर त्यो बेला। अब नेपालीमा रूपान्तर गर्ने हो भने त अहिले 100ले भाग त्यसलाई गुणन गर्नुपर्छ, अरब पुग्छ, 3 अरबभन्दा बढी पुग्छ। यो व्यक्तिले 3 करोड 10 लाख डलर जित्यो। धेरैको सपना हुन्थ्यो, उसले उसको सपना पुरा भयो। तर त्यो जितेको 20 महिना पनि नबित्दै बिल्ली बबले आत्महत्या गर्यो। अनि एउटा प्रख्यात पत्रिका छ टाइम म्यागजिन भन्ने, अनि त्यो पत्रिकामा के लेखेको थियो भने उसको जीवनमा ऊ वास्तवमा कहिले पनि खुसी थिएन त्यो 20 महिनामा पनि। अनि उसको मृत्युभन्दा ठिक अगाडि उसले आफ्नो एउटा मित्रलाई के भनेछ भने त्यो चिट्ठा जित्नु नै मेरो जीवनको सबभन्दा ठुलो श्राप भयो। 3 करोड डलर उसले जितेको थियो, तर उसले शान्ति पाएन। 20 महिना उसले आत्महत्या गर्यो, उसँग शान्ति थिएन। त्यस्तै अर्को व्यक्ति, यो चाहिँ झन्डै 32 वर्ष अगाडि कुरा हो, विलियम बर्ड भन्ने व्यक्ति, जसलाई पोस्ट भनेर पनि चिन्छन्, तृतीय विलियम बर्ड, उसले चाहिँ झन्डै 32 वर्ष अगाडि 1 करोड 60 लाख 62 लाख डलर जितेको थियो। 1 करोड 62 लाख डलर, नेपाली होइन डलर। तर त्यसको 5 वर्षपछि उसले के भन्यो भने एउटा इन्टरभ्यूमा, सबैजनाले चिट्ठा जित्ने सपना देख्छन्, तर त्यसबाट आउने डरलाग्दो प्रतिफल र समस्याको बारेमा कसैले महसुस गरेको हुँदैन।
अनि उसको वृद्ध अवस्थामा यो 1 करोड 62 लाख डलर जित्ने व्यक्ति चाहिँ सरकारको भत्तामा बाँचिरहेको पाइयो। उसँग केही पनि थिएन, ऊ निराश थियो, जीवनदेखि हार मानेको थियो। त्यसैले प्रियहरू, भौतिक कुराहरूले अहिले मेरो थैली भर्ला, तर मेरो अनन्त थैली भर्न सक्दैन। यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हो। तपाईँ जीवनभर परिश्रम गर्नुहुन्छ अनि आफ्नो जीवनको भाँडोमा केही हाल्नुहुन्छ, तर अनन्त भाँडोमा केही पनि जम्मा भएको छैन भने यही जीवनमा पनि तपाईँसँग शान्ति हुँदैन, चाहे तपाईँले विश्वास गर्नुभएको होस् वा विश्वास नगर्नुभएको व्यक्ति होस्। अहिले जुन दुईजनाको उदाहरण दिएँ, यिनीहरू विश्वासीहरू होइनन्। त्यसैले पैसा हुनु वा धन हुनु नै समाधान होइन शान्तिपूर्ण जीवनको निम्ति। धन हुनु नै हाम्रो फिक्रीको औषधि होइन। त्यसैले येशूले यहाँ चेतावनी दिँदै हुनुहुन्छ कि बरु स्वर्गमा धन थुपार, पृथ्वीमा धन थुपार्न समय खर्च गर्यौ भने यही जीवनमा पनि तिमीले शान्ति पाउँदैनौ, आउनेवाला जीवनमा पनि तिमीसँग शान्ति हुने छैन है। भनेको तिमी अनन्त दण्डमा जानेछौ यदि विश्वास गरेनौ भने। तर विश्वास गरेको छौ भने ध्यान देऊ, पैसाले तिम्रो फिक्रीबाट बचाउन सक्दैन है। अब यसको अर्थ चाहिँ यहाँ कमाउनु नराम्रो हो भन्न खोजिएको होइन है। केही आर्थिक रकम जुटाउन खोज्नु नराम्रो हो भन्न खोजिएको होइन त्यो पनि, किनभने तपाईँ र म मध्ये हामी यहाँ कोही पनि छैनौँ जो चाहिँ महिनाको 0 रुपियाँमा हामी चल्न सक्छौँ भनेको कोही पनि छैनौँ। हामीलाई खान, खर्चहरू गर्न, यताउता गर्न हामीलाई रकम चाहिन्छ, अनि त्यो परमेश्वरलाई थाहा छ। तर यहाँ मुख्य प्रश्न के गर्दै हुनुहुन्छ भने सेवा चाहिँ कसको गर्दैछ त्यही सोध्दै हुनुहुन्छ। उद्देश्य चाहिँ के राखेको छौ जीवनमा है? मान्छेले धेरै उद्देश्य राख्छन्, तर तिम्रो उद्देश्य के छ? मान्छेहरू दुई खालका हुन्छन्, कोही चाहिँ जिउनको निम्ति खान्छन् है, खाना त खान्छन् तर जिउनको निम्ति, कोही चाहिँ खानाकै निम्ति जिउँछन्। त्यस्तै कोही चाहिँ जिउनको लागि कमाउने हुन्छ, अनि त्यो नराम्रो होइन, तर कोही चाहिँ कमाउनकै लागि जिउने हुन्छ, पैसा पैसा, तर उनीहरूलाई थाहै छैन कति ठुलो तितोपना ल्याइरहेछ त्यसलाई, पैसालाई मालिक बनाउँदाखेरि। त्यसैले प्रश्न हो, कुन चाहिँ मालिकको सेवा गर्दै हुनुहुन्छ तपाईँ? उहाँले 24 पदमा स्पष्ट सिकाउनु भयो, दुईटा मालिकको सेवा एकैसाथ गर्न सक्दैन, दुईटा कुरालाई प्रभु बनाउन सक्दैन है। हामी दुईटा संसारको लागि जिउन सक्दैनौँ एकैचोटि। हामी यो संसारमा जिइरहेका छौँ, तर हामी परमेश्वरको निम्ति जिउनुपर्छ। त्यसैले यदि यहाँ राम्रोसँग सोच्नुहोस्, यदि तपाईँ उहाँको सन्तान भएर पनि तपाईँको उद्देश्य पैसा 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 हो भने यो निश्चित हो तपाईँले परमेश्वरलाई घृणा गर्दै हुनुहुन्छ र तुच्छ ठान्दै हुनुहुन्छ, उहाँलाई दिनुपर्ने समय दिइरहनु भएको छैन। अनि यहाँ अर्को एउटा प्रश्न म गर्न चाहन्छु, तपाईँको जीवनमा फिक्री धेरै छ भने एउटा जाँच चाहिँ यो रहेछ, आफ्नो जीवनलाई निहालेर हेर्नु, म कसको निम्ति जिउँदैछु, म कुन संसारको सेवा गर्दैछु, म कुन चाहिँ प्रभुको सेवा गर्दैछु। अनि त्यहाँबाट अलिकति जवाफ त आउँछ नै है। अनि त्यसैले हामीले हाम्रो मालिक बदल्नुपर्छ। हामीले हाम्रो मालिकलाई लोभबाट अब परमेश्वर कहाँ हामी जानुपर्छ, संसारबाट अब स्वर्गीय कुराहरूको बारेमा हामीले खोजी गर्नुपर्छ। अनि त्यो नै हाम्रो फिक्रीको औषधि हो है। अनि यहाँ 25 पदमा उहाँले भन्नुहुन्छ, यसकारण उहाँले भन्नुहुन्छ, मान्छेले मुख्य फिक्री गर्ने कुरा के हो? के खाउँला, के पिउँला, के लाउँला, यो तिनवटा कुराको फिक्री गर्छ मुख्य गरी, के खाउँला, के पिउँला, के लाउँला, के पहिराउँला। अनि उहाँले भन्नुहुन्छ यसको लागि फिक्री नगर। अनि यो चाहिँ वर्तमान कालमा छ, आदत रूपी भनेको फिक्री गरी नराख है। फिक्री त आउला तर गरी नराख, त्यो बारेमा सोची नराख, तिम्रो मन खालि त्यसमा नलगाऊ है। भनेको अब फेरि यहाँ एउटा बिन्दास जीवन जिउ, यो संसारको भाषा भन्न खोज्नु भएको होइन उहाँले। हामीले बुद्धिमानी साथ भविष्यको लागि सोचिराख्नु, परिश्रम गर्नु नराम्रो होइन। जस्तै हितोपदेश 30:25 यहाँ लेखेको छ, कमिला जो बलियो जाति होइन तर पनि ग्रीष्म ऋतुमै आफ्नो खानेकुरा प्रबन्ध गर्छ, त्यो नराम्रो होइन। उहाँले भन्नुभएको छ काम नगर्नेले नखाओस् पनि, दोस्रो थेसलोनिकी। अनि साथै याकुब 4 के सिकाएको छ भने प्रभुले इच्छा गर्नुभयो भने हामी त्यहाँ जानेछौँ, त्यहाँ जानेछौँ अनि व्यापार गर्नेछौँ, त्यो भन्नु पनि नराम्रो होइन उहाँको इच्छामा। तर समस्या त्यो हो जब हामी खालि यसैको निम्ति मात्र सोचिरहेका छौँ, यसैको निम्ति मात्र जिरहेका छौँ, यसैलाई नै हाम्रो प्रभु बनाइरहेका छौँ, अनि त्यो भने हाम्रो फिक्री ठुलो हुन थाल्छ।
अनि मान्छेलाई सबभन्दा ठुलो फिक्री देखिने कारण चाहिँ म के खाने हो भोलि, म के लाउने हो, म के पिउने हो, भोलि खान नपाउला, भोलि लाउन नपाउला भनेर उसको त्यो फिक्रीलाई ठुलो बनाइरहेछन्। मैले एक ठाउँमा पढेको थिएँ यो हुस्सुको बारेमा। हुस्सुले चाहिँ कतिपटक हामी बाटोमा यात्रा गर्दा विशेष गरी पालुङ जाँदाखेरि धेरै हुस्सु लाग्छ, बाटो पनि देखिँदैन। तर मैले पढेको थिएँ कि 7वटा ठुला ठुला घरलाई ढाक्ने हुस्सुलाई यदि खुम्च्याएर जम्मा गर्ने हो भने एक गिलास पनि पानी हुँदैन रे त्यसमा, है। भनेको खास त्यो हुस्सु निकै ठुलो देखे पनि खास केही पनि हुँदैन त्यहाँ, केही पनि छैन। फिक्री पनि त्यस्तै हो, ठुलो देखेला है, भविष्य पुरै ढाकेको देख्ला, तर त्यसलाई हामीले परमेश्वरको ग्लासमा राख्ने हो भने एक ग्लास पनि छैन त्यो वास्तवमा, है, घुटुकै जान्छ त्यहाँ। अनि त्यसरी त्यो चाहिँ व्यर्थको चासो राख्नु हो। तर मुख्य कुरा 25 पदमा उहाँले के सिकाउन चाहिरहनु भएको छ भने फिक्री नगर, होइन, 25 पदमा। अनि उहाँले एउटा प्रश्न सोध्नुहुन्छ उहाँले, अथवा दुईवटा प्रश्न सोध्नुहुन्छ। 25 पद पढौँ। यसकारण म तिमीलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिराउँला भनी आफ्ना शरीरका लागि तिमीहरू फिक्री गरी नराख। अनि एउटा प्रश्न यहाँ छ, के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? त्यसरी उहाँ दुईटा प्रश्न गर्दै हुनुहुन्छ। के प्राण भोजनभन्दा महत्त्वपूर्ण छैन र? के शरीर लुगाफाटाभन्दा बढी महत्त्वको छैन र? फेरि यहाँ तुलना गर्दै हुनुहुन्छ, है, अघिदेखि तुलना गर्दै आइरहनु भएको छ उहाँ 19 पददेखि नै। सांसारिक धन, स्वर्गीय धन, चोखो आँखा, खराब आँखा, अनि असल मालिक, खराब मालिक, अनि अब चाहिँ यहाँ शरीर र लुगाफाटा, है, अनि प्राण र भोजन तुलना गर्दै हुनुहुन्छ। कुन चाहिँ महत्त्वपूर्ण छ? उहाँको प्रश्न यही यहाँ, है, कुन चाहिँ महत्त्वपूर्ण छ, प्राण कि भोजन? कुन चाहिँ महत्त्वपूर्ण छ, शरीर कि लुगाफाटा? है। अनि यसको जवाफ दिनुभन्दा अगाडि हामीले प्रश्न गर्नुपर्छ, यो सबको सृष्टिकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उसो मेरो प्राणको सृष्टिकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मेरो शरीरको सृष्टिकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसो भए मेरो शरीर र मेरो प्राणलाई उहाँले किन सृष्टि गर्नुभयो? खाना लाउन र लुगा लाउन मात्रै हो? खाना पिउन लुगा लाउन मात्रै हो उहाँले बनाउनु भएको मेरो जीवन, मेरो शरीर? होइन, है। उहाँले सिकाउँदै हुनुहुन्छ, प्रभुले तिमीलाई बनाउनु भयो, तिम्रो प्राण अथवा तिम्रो जीवन, तिम्रो शरीर, अनि उहाँले बनाउनुको उद्देश्य छ खान, लाउन, पिउन मात्र होइन। अनि पहिलो कोरिन्थी 6:20 विश्वासीहरूलाई पावलले यो आज्ञा दिएका छन्। पहिलो कोरिन्थी 6:20 के लेखेको छ भने, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्। त्यसैले शरीर उहाँले बनाउनु भयो मेरो आफ्नै निम्ति होइन, आत्मा उहाँले मलाई जीवित पार्नुभयो मेरो आफ्नै निम्ति होइन। त्यसैले मसँग शरीर छ, मसँग प्राण छ, यो उहाँको निम्ति हो। यो खालि खान लाउन पिउन मात्र दिनुभएको होइन, जबकि त्यो महत्त्वपूर्ण छ, उहाँलाई थाहा छ। तर त्यसैको लागि त मसँग जीवन भएको होइन नि, त्यही सोध्दै हुनुहुन्छ उहाँले। त्यसै किन हो त प्रभु, किन मलाई जीवन दिनुभयो, किन मलाई शरीर दिनुभयो? जवाफ उहाँले दिइसक्नु भएको छ। 24 पदमा उहाँले के जवाफ दिनुभएको छ भने, मेरो जीवन, मेरो प्राण र मेरो शरीरको एउटा उद्देश्य छ, आत्मिक मालिकको सेवा गर्नु, त्यो उद्देश्य हो। मेरो शरीरको उद्देश्य छ, मेरो प्राणको उद्देश्य के छ भने 33 पद अनुसार चाहिँ धार्मिकताको खोजी गर्नु हो, त्यो उद्देश्य हो। मेरो प्राण र मेरो शरीरको उद्देश्य छ खानु लाउनु पिउनु मात्र होइन, तर स्वर्गमा धन थुपार्नु। यो चाहिँ 20 पदमा उहाँले बताइसक्नुभयो। त्यसैले वास्तवमा हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो शरीर चाहिँ वास्तवमा परमेश्वरको इच्छाले भरिएको हुनुपर्छ, उहाँको उद्देश्यले भरिएको हुनुपर्छ, उहाँतर्फ फर्किएको हुनुपर्छ। अनि बल्ल हामीले वास्तविक अर्थ पाउँछौँ हाम्रो जीवनको, है। हामीले भजन पनि गाउने गर्छौँ, व्यर्थ थियो यो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाएँ, है। हाम्रो जीवन व्यर्थ थियो, हामी संसारको लागि जिरहेका थियौँ। हामीले नाम कमायौँ, दाम कमायौँ, इज्जत कमायौँ, यो सबै कुन भने यही संसारको भाँडामा राखिरहेको थियौँ, तर एक दिन हामीले यो भाँडा छोडेर जानुपर्छ मृत्युपछि। अनि अनन्त भाँडामा चाहिँ के छ? केही छैन। अनन्त दण्ड र नरक थियो। तर जब प्रभुले मलाई मुक्ति दिनुभयो, अब मेरो शरीर र मेरो आत्मालाई एउटा उद्देश्य दिनुभएको छ, स्वर्गमा धन थुपार्न। उहाँले उद्देश्य दिनुभएको छ आत्मिक मालिकको सेवा गर्न। उहाँले उद्देश्य दिनुभएको छ धार्मिकताको खोजी गर्न। अब त्यसरी उहाँले भन्दै हुनुहुन्छ कुन चाहिँ महत्त्वपूर्ण छ, कुन चाहिँ बढी महत्त्वपूर्ण छ। अब उहाँले लगाउने कुरा र खानेकुरा महत्त्व छैन भन्नुभएको त होइन पक्कै पनि यहाँ, तर कुन चाहिँ बढी महत्त्वपूर्ण छ? खानेकुरा पनि महत्त्वपूर्ण छ। परमेश्वरले आदम र हव्वालाई सङ्कोच नमानी खाए हुन्छ भने प्रशस्त दिनुभयो, तर मुख्य उद्देश्य चाहिँ उनीहरूसँग सङ्गति गर्न चाहनुभयो है। त्यसैले प्रियहरू, जब हामी भौतिक कुराले बढ्दै हाम्रो हृदयलाई कब्जा गरेको हुन्छ, हामी यो संसारमा हुनुको मुख्य उद्देश्यलाई गुमाइरहेका हुन्छौँ है। तपाईँलाई याद छ होला, केही समय अगाडि अङ्कलले सिकाउनु भएको थियो क्रुस उठाउने विषयमा। अनि सारा संसार प्राप्त गरे पनि आत्मा चाहिँ गुमायो भने, भनेको उसको जीवनको मुख्य उद्देश्य गुमायो भने के फाइदा भयो र? अनि यहाँ त्यही सोध्दै हुनुहुन्छ उहाँले, तिम्रो शरीर र तिम्रो प्राण खानेकुराभन्दा ठुलो होइन र है। त्यसैले यहाँ येशूले के भन्दै हुनुहुन्छ भने, एउटा प्रश्न यहाँ गरिरहनु भएको जस्तो बुझिन्छ, तिम्रो ब्याङ्कको खातामा कति पैसा भयो भने चाहिँ तिमी सन्तुष्ट हुन्छ? 1 करोड, 2 करोड, 30 करोड? तर उहाँले भन्नुहुन्छ होइन, हाम्रो खाँचो पुरा गर्ने स्वर्गीय पिता हुनुहुन्छ, हाम्रो वास्ता गर्ने। त्यसैले ठिक हाम्रो ध्यान हुनुपर्छ उहाँतर्फ है। किनभने खानेकुरा त हामी खान्छौँ अनि त्यो पचेर जान्छ, लाउने कुरा लगाउँछौँ तर त्यो फाटिएर जान्छ, त्यसको अनन्त अर्थ छैन। तर हाम्रो प्राण, हाम्रो शरीर उहाँको महिमाको निम्ति हो है। त्यसैले हाम्रो उद्देश्य त्यतातर्फ जानुपर्छ प्रियहरू। अब दोस्रो कुरा पनि हामी हेरौँ, फिक्रीबाट छुटकारा पाउने औषधि के हो त? एउटा हामीले ठिक मालिकको सेवा गरिरहेको हुनुपर्छ, हामीले हेऱ्यौँ। अर्को चाहिँ मालिकको वा प्रभुको ठिक प्रबन्धमा भरोसा गरिरहेको हुनुपर्छ। अनि यो चाहिँ 26 देखि 32 पदको यो लामो खण्डमा उहाँले सिकाउनुहुन्छ है। उहाँ चाहिँ यहाँ एकदम सरल तरिकाले सिकाउँदै हुनुहुन्छ, उदाहरण दिँदै दिँदै हामीलाई यहाँ उहाँको सृष्टिका दुईटा थोकहरूमा ध्यान लगाउँदै उहाँले सिकाइरहनु भएको छ। मान्छेको मुख्य फिक्री भनेको त्यही हो, के खाउँला के लाउँला, होइन त, के खाउँला के पिउँला के लाउँला। अनि यो सबैको जवाफ उहाँले दुईटा कुराबाट दिनुहुन्छ। उहाँले सुरुमा चराहरूको निम्ति उहाँको प्रबन्धबाट सिकाउनुहुन्छ, के खाउँला र के पिउँला भन्ने प्रश्नको जवाफ चाहिँ उहाँले चराहरूलाई हेर्न लगाएर सिकाउनुहुन्छ भने, के पहिराउँला भन्ने कुराको जवाफ चाहिँ उहाँले एउटा लिली फुललाई हेर्न लगाएर सिकाउनुहुन्छ। मैदानको घाँस भनेको छ यहाँ है, लिली फुल, मैदानको लिली फुलहरू। अनि यसबाट उहाँले सिकाउनुहुन्छ के खाउँला र के पिउँला, चराहरूलाई हेर, के पहिराउँला लिली फुललाई हेर। अनि उनीहरूलाई कसले दिइरहनु भएको छ? परमेश्वरले। कसले प्रबन्ध गरिरहनु भएको छ? प्रभुले। अनि उहाँ त्यही कुरा यहाँ सिकाउँदै हुनुहुन्छ। अनि दोस्रो कारण यही हो, हाम्रो विजय हुन सक्ने दोस्रो कुरा यही हो कि प्रभुको ठिक प्रबन्धमा भरोसा गर्नु। अनि उहाँले सुरुमा यहाँ चराचुरुङ्गीको कुरा गर्नुहुन्छ। हेरौँ त यहाँ 26 र 27 पद, आकाशका चराचुरुङ्गीहरूलाई हेर है, हेर भन्दै हुनुहुन्छ, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तिनीहरूभन्दा धेरै मूल्यवान होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? त्यसरी पहिला कुरा सिकाउनुहुन्छ, चरा चुरुङ्गीलाई हेर, आँखा लगाऊ है, हेर उनीहरूलाई। अनि यो निकै महत्त्वपूर्ण शिक्षा उहाँले दिनुहुन्छ। चराचुरुङ्गीलाई साँच्चै हेर्ने व्यक्तिहरूले के पत्ता लागेका छन् भने, अनि पत्ता त हामी सबैलाई थाहा छ कि चराले आफ्नो ढुकुटी भरेर राख्दैन, कमिलाभन्दा फरक छ। कमिलाले चाहिँ पछिको लागि पहिले उसले जम्मा गर्छ, चरा चाहिँ उसले ढुकुटी भरेर राख्दैन, उसको ढुकुटी हुँदैन। उनीहरूले कटनी पनि गर्दैनन्, छर्दा पनि छर्दैनन्, केही काट्दैनन् पनि। तैपनि स्वर्गीय पिताले प्रबन्ध गर्नुहुन्छ, यहाँ सिकाइरहेको छ। अनि येशूले प्रश्न गर्नुहुन्छ, फेरि यहाँ तुलना गर्दै हुनुहुन्छ कि तिमीहरू चराचुरुङ्गीहरूभन्दा बढी वा धेरै मूल्यवान होइनौ र? अब यसको अर्थ उनीहरूले केही खाँदैनन् अथवा के अरे केही छर्दैनन्, केही कटनी गर्दैनन् भन्दैमा उनीहरू अल्छी छन् भन्न खोज्नु भएको कदापि होइन। चराहरू परिश्रमी छन्, हामीले देखेका छौँ। उनीहरू खाना खोज्नलाई यताउता हिँड्छन्, धेरै परिश्रम गर्छन्। उनीहरूको जिम्मेवारी पनि हुन्छ, आफ्नो गुणा भएको बच्चाहरूलाई, चल्लाहरूलाई खान दिने जिम्मेवारी पनि हुन्छ। तैपनि भोलि के खाउँला भन्ने फिक्री चाहिँ गर्दैन उनीहरूले, है। अहिलेलाई जति प्रशस्त छ त्यति खान्छन्, अनि जति चाहिन्छ आफ्नो चल्लाहरूलाई त्यति लगेर दिन्छन्। त्यसपछि उनीहरू अरू काम गरिरहेका हुन्छन्। अब भोलि के खाउँला भन्ने फिक्री छैन। तैपनि उहाँले भन्दै हुनुहुन्छ, खास प्रभुले उनीहरूलाई खुवाइरहनु भएको है, प्रभुले उनीहरूलाई सम्हालिरहनु भएको। परमेश्वरले संसारलाई त्याग्नु भएको छैन। संसारका मानिसहरूले उहाँलाई त्यागेको हुनाले आफ्नै मूर्खतामा उहाँले छोडिदिनु भएको हो। तर यो संसार जो उहाँको सृष्टि हो, अनि यहाँ सम्पूर्ण पशुहरू, पक्षीहरू, जेसुकै होस्, परमेश्वरले वास्ता गरिरहनु भएको छ र खुवाइरहनु भएको छ, है। फिक्री गर्नुहुन्छ। अनि के हामी बढी मूल्यवान छैनौँ र? है, किन हामी बढी मूल्यवान छौँ? किनभने पहिलो कुरा यहाँ 24 पदमा बताउनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामी उहाँको सेवा गर्दैछौँ भने झन् बढ्ता उहाँले वास्ता गर्नुहुन्न र? अनि दोस्रो कुरा चाहिँ यहाँ 26 पदमा एउटा शब्द प्रभुलाई प्रयोग गरेको छ, स्वर्गीय पिता भनेको हाम्रो पिता हुनुहुन्छ भने उहाँले झन् बढी वास्ता गर्नुहुन्न र? है। त्यसैले जे भए पनि म उहाँको सेवा गरिरहेको छु, उहाँको सन्तान हुँ भने म चराभन्दा त बढी मूल्यको छु, है। ख्रीष्टको क्रुसको कारणले परमेश्वरले हामीलाई अति प्रेम गर्न सक्नुभएको छ, आफ्नो प्रेम देखाउन सक्नुभएको छ। अनि ख्रीष्टको क्रुसको कारणले हामीले हाम्रो वास्ता उहाँले गर्नुहुन्छ, है। यदि एउटा सानो चराले उहाँलाई भरोसा गर्छ भने हामीले झन् गर्नुपर्छ, है। अनि एउटा सानो चरालाई पनि उहाँले कहिले पनि निराश तुल्याउनुहुन्न, है, तर खुवाउनुहुन्छ। अनि त्यसैले 27 पदमा उहाँले प्रश्न गर्नुहुन्छ, अनि फिक्री गरेर के तिम्रो हाइट बढ्छ र? त्यही भन्दै हुनुहुन्छ उहाँले, है। एक हात थप्न सक्छौ र? तिमी 1.5 फिट अग्लो हुन्छौ र? है, 18 इन्च अग्लो हुन्छौ र तिमी? फिक्री गरेर हुँदैन, है। त्यसो किन फिक्री गर्ने? हामीले हाम्रो न उचाइ बढाउन सक्छौँ न हाम्रो दिन बढाउन सक्छौँ। हामीले यो सब परमेश्वरको हातमा छ नि, उहाँलाई सुम्पनुपर्छ। अब दोस्रो चाहिँ उहाँले मैदानका लिली फुललाई लिएर के पहिराउला भन्ने कुराको जवाफ दिनुहुन्छ उहाँले। 28 पद हामी पढौँ। अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्। ती न त परिश्रम गर्दछन् न धागो काट्दछन्। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्, है। उहाँले भन्नुहुन्छ, लिली फुललाई विचार गर, है, अनि तिमीहरू लिली फुलभन्दा महत्त्वपूर्ण छौ, विचार गर भन्दै हुनुहुन्छ उहाँले। मनन गर, त्यसलाई हेर, एकचोटि मनन गर। किनभने चरा एकातर्फ ऊ चाहिँ गएर खाना खोज्न परिश्रम गर्छ भने लिली फुल त उसले यहाँ परिश्रम गर्दैन, ऊ त बसिरहन्छ मात्रै। तैपनि प्रभुले उसलाई कति सुन्दर वस्त्र पहिराइदिनु भएको छ, है। उनीहरू भव्य बनाइदिनु भएको छ, उनीहरूलाई सुन्दर बनाइदिनु भएको छ। सुलेमान जससँग थुप्रो महिमा थियो, सुलेमानलाई हेरेर सभाको रानीको सासै अड्किएको थियो एक हिसाबले, तर सुलेमान पनि लिली फुल जति महिमित थिएन। सुलेमानले पनि पक्कै पनि जब मैदानमा जान्थ्यो र लिली फुललाई हेर्थ्यो, सुलेमानले पक्कै विचार गर्थ्यो, परमेश्वरले कति राम्रो वस्त्र लगाइदिनु भएको। हुन त उसको आफ्नै वस्त्र थियो, तर लिली फुलको वस्त्र विचार गर्थ्यो होला उसले पक्कै पनि। अनि यहाँ केही सिकाइरहनु भएको छ प्रभुले कि लिली फुल जो आज छ र भोलि हुँदैन। 30 पदमा उहाँले त्यही भन्दै हुनुहुन्छ। हेरौँ त 30 पद, यसकारण परमेश्वरले मैदानको घाँसलाई, त्यो जे भए पनि त्यो घाँस हो, मैदानको घाँसलाई जो आज छ र भोलि चुलामा फालिन्छ, यसरी पहिराउनुहुन्छ भने हे अल्प विश्वासीहरू हो, कि उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? त्यसैले लगाउने विषयमा फिक्री गर्नुपर्छ र? त्यही भन्दै हुनुहुन्छ उहाँले। हामीलाई उहाँले निर्वस्त्र कहिले पनि छोड्नुहुने छैन, है। जो उहाँको सेवा गर्छन्, जो उहाँको सन्तान हुन्, अनि जसको उहाँ मालिक हुनुहुन्छ, असल मालिक, र जसको उहाँ पिता हुनुहुन्छ, के उहाँले हामीलाई पहिराउनुहुन्न र? अनि यही कुरा उहाँ सिकाउँदै हुनुहुन्छ उहाँले है। अनि 31 र 32 पदमा उहाँले यसको चाहिँ निष्कर्ष उहाँले दिनुहुन्छ है। चरा र फुलबाट निष्कर्ष उहाँले के दिनुहुन्छ भने 31 र 32 पद पढौँ। यस कारण अब तिमीले चरालाई पनि हेऱ्यौ के खाउँला र के पिउँला भन्ने कुराको जवाफ, अनि लिली फुललाई पनि हेऱ्यौ के पहिराउला भन्ने कुराको जवाफ। अनि 31 पदमा भन्नुहुन्छ, यस कारण हामी के खाउँला, हामी के पिउँला, हामी के पहिराउला भन्दै तिमीहरू फिक्री गरी नराख। त्यही अर्थमा हो यो है, गरी नराख। 32 पद, किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोज गरिराख्छन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भने तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ है। त्यसैले यहाँ सिकाउँदै हुनुहुन्छ, के खाउँला के पिउँला भन्ने फिक्री नगर है। उहाँले चराको वास्ता गर्नुहुन्छ, खुवाउनुहुन्छ, फुललाई पहिराउनुहुन्छ भने तिमीहरूलाई पनि झन् बढ्ता गरी गर्नुहुन्छ। अनि तिमीहरूको खाँचो उहाँ जान्नुहुन्छ है। 32 पदमा यहाँ भनेको छ, तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भन्ने पिता जान्नुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। हामीले बाल भजन एउटा गाउने गर्छौँ, भिडमा बिस्तारै बोल्दा सुन्नुहुन्छ, एक्लै रुँदा पनि सुन्नुहुन्छ, तिम्रो प्रार्थना परमेश्वर जान्नुहुन्छ, तिम्रो मनको कुरा उहाँ जान्नुहुन्छ। त्यसैले परमेश्वरलाई बताइरहनु खाँचो छैन, उहाँ सबै कुरा जान्नुहुन्छ। हजारौँ पहाडका पशुहरूलाई के खाँचो छ उहाँलाई थाहा छ, मैदानका घाँसहरूलाई के चाहिन्छ उहाँलाई थाहा छ। उनीहरूको खाँचो जान्नुहुन्छ भने झन् बढ्ता गरी हाम्रो खाँचो जान्नुहुन्छ। खालि हामीले हाम्रो खाँचोलाई हाम्रो लोभ बनाउनु हुँदैन, अर्थात् हाम्रो लोभलाई हाम्रो खाँचो बनाउनु हुँदैन। हामीलाई तर जे आवश्यक कुराहरू छ त्यो जान्नुहुन्छ। अनि हाम्रो खाँचोहरूमा वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ चासो राख्नुहुन्छ उहाँले। त्यसैले उहाँ स्वर्गीय पिता हुनुहुन्छ। अनि यहाँ 32 पदको अन्तिममा उहाँलाई फेरि यो नाम दिएको छ, स्वर्गीय पिता। अनि मैले सरस्वती गन्दाखेरि 6 अध्यायमा 11 पटक परमेश्वरलाई पिता भनिएको छ, स्वर्गीय पिता, स्वर्गमा हुनुहुने पिता, त्यसरी भनेको छ 11 पटक। यसको अर्थ उहाँ हाम्रो पिता हुनुहुन्छ है। एउटा उदाहरण दिन चाहन्छु। एकचोटि केही मानिसहरू चाहिँ भिर पाखामा हिँडिरहेका रहेछन्। उनीहरू चाहिँ बिरलै पाइने फुलहरू खोज्दै हिँडिरहेका रहेछन्। एउटा ठाउँमा चाहिँ एउटा गहिरो खोँच जस्तो रहेछ, त्यहाँ मुनि एउटा बिरलै पाइने एउटा फुल फलेको रहेछ। अनि व्यक्तिहरूलाई त्यो फुल लिनु परेछ। अनि त्यहीँनिर उनीहरूले त्यहाँ एउटा स्थानीय युवालाई देखेछ है, भर्खरको युवा केटा ठिटोलाई देखेछ, तन्नेरी ठिटोलाई। अनि उनीहरूले भनेछन्, भाइ ल तिमी त्यो खोँचमा गएर त्यो फुल ल्याइदेऊ हामीलाई, हामी तिमीलाई केही रकम दिन्छौँ नि, तिमीलाई डोरीले बाँध्छौँ हामी, अनि डोरी हामी समाउँछौँ, अनि तिमी तल जाऊ, हामी बलियो गरी पक्र्छौँ, फुल टिप, अनि हामी माथि तान्छौँ तिमीलाई। अनि त्यो जवान केटो त खुसी हुँदै हस् हुन्छ, तर एकैछिन पर्खिनुहोस् ल भनेर गएछ है। अनि गएर एकैछिनमा एकजना बुढा बुढा मान्छे लिएर आएछ। अनि उसले भनेछ, हुन्छ म तल गएर त्यो फुल ल्याइदिन्छु त्यो खोँचबाट, मलाई ल्याउन डर लाग्दैन, तर डोरी तपाईँहरूले समाउने होइन, उहाँले समाउनुहुन्छ भनेछ। उनीहरू छक्क परेछ, होइन को हो उहाँ? अनि उसले भनेछ, उहाँ मेरो बुबा हुनुहुन्छ। किन त्यो भन्न सकिन? उसको लामो अनुभव थियो आफ्नो बुबासँग, बुबाले सक्नुहुन्छ भनेर। प्रियहरू, धेरैजना व्यक्तिहरू छन् र हाम्रो बिचमा पनि कतिजना हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनमा शारीरिक बुबाको वास्तालाई बुझ्न पाउनु भएन, त्यो नबुझिकनै उहाँहरू हुर्कनु भयो। तर जब हामीले ख्रीष्टलाई विश्वास गऱ्यौँ है, अनि उहाँहरूले जब ख्रीष्टलाई विश्वास गर्नुभयो, तब उहाँहरूले एउटा स्वर्गीय पिता पाउनु भएको छ र हामीले पनि, जसले हामीलाई वास्ता गर्नुहुन्छ र हाम्रो सबै खाँचो पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ है। त्यसैले हामीले भन्न सक्छौँ, जब मेरा बाबु र मेरी आमाले मलाई त्याग्लान् तब परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। भजनसङ्ग्रह 27:10। फिक्रीमाथिको एउटा विजय हुने तरिका यही हो, परमेश्वरको वा प्रभुको ठिक प्रबन्धमा भरोसा गर्नु। तेस्रो कुरा हेरौँ अन्तिममा, अनि हामी तेस्रो कुरा हेर्नेछौँ यहाँ अन्त गर्नुभन्दा अगाडि। फिक्रीमाथि विजय कसरी हुने? ठिक मालिकको सेवा, प्रभुको ठिक प्रबन्धमा भरोसा, अनि तेस्रो कुरा 33 र 34 पदबाट के सिक्छौँ भने ठिक प्राथमिकता हामीले राख्नुपर्छ है। 33 पद हामी पढौँ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। त्यसैले यहाँ उहाँले येशूले एउटा कुरा सिकाउँदै हुनुहुन्छ, एउटा महत्त्वपूर्ण कुरा हाम्रो मनभित्र हाल्न खोजिरहनु भएको छ, हाम्रो चेतनाभित्र हाल्न खोजिरहनु भएको छ। यहाँ भन्दै हुनुहुन्छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर है। भनेको चाहिँ प्राथमिकता, ठिक कुरालाई ठिक प्राथमिकता राख्नु। अनि यो नै चाबी हो, फिक्रीमाथि विजय हुने कुराको चाबी हो यो है। अनि यो 32 पदमा एकचोटि एउटा हेरौँ त। 32 पदमा अन्य जातिले चाहिँ के कुरा खोजी गर्छन्, हामीले चाहिँ के कुरा खोजी गर्नुपर्छ, यहाँ फेरि तुलना गर्दै हुनुहुन्छ ठिक खोजी। 32 पदको सुरुमा उहाँले भन्दै हुनुहुन्छ, किनकि अन्य जातिहरूले यी सबै थोकहरूको खोज गर्छन्, गरिरहन्छन्। कसले? अन्य जाति भनेको को? अन्य जाति भने ती हुन् जसले परमेश्वरलाई विश्वास गरेका छैनन् अनि जसको साँच्चै स्वर्गीय पिता हुनुहुन्न, उनीहरूले यी कुराहरूको फिक्री गर्नु नौलो कुरा होइन, स्वाभाविक हो। उनीहरूले गर्नु पनि पर्छ, किनभने उनीहरूको खाँचोहरू हेरिदिने स्वर्गीय पिता छैन। अनि जसलाई उनीहरूले आफ्नो देवता मानेका छन् तिनीहरू निर्जीव छन् है। अनि खालि मलाई दे नत्र श्राप दिन्छु भन्ने देवता पूजा गरेका छन् भने फिक्री भइहाल्छ नि अन्य जातिहरूलाई। तर ती व्यक्तिहरू जसको चाहिँ परमेश्वर स्वर्गीय पिता हुनुहुन्छ, उनीहरूले त्यो कुराको फिक्री गर्नु पर्दैन, तर उनीहरूले चाहिँ एउटा कुरा खोजी गर्न सक्छन्, त्यो उहाँको धार्मिकता, उहाँको राज्य है। अनि सन्दर्भअनुसार हेर्ने हो भने चाहिँ उहाँको राज्य यहाँ चाहिँ मत्ती 5-7 उहाँले पहाडी उपदेशमा ख्रीष्टको राज्य वा स्वर्गको राज्यको बारेमा सिकाउँदै हुनुहुन्छ। अनि त्यसको खोजी कसरी गर्ने हो भने उहाँले मत्ती 5 बताइसक्नुभयो, पश्चातापी भएर। अनि पश्चातापी भएको फल चाहिँ नम्रता, धार्मिकता, शान्ति, मिलाप, कृपामा देखाएर परमेश्वरको राज्य खोजी गर्ने उनीहरूले पश्चातापी भएर। अनि त्यो अर्थमा खोजी गरेर भन्दै हुनुहुन्छ। तर हामी यहाँबाट के सिक्न सक्छौँ भने हामीले प्राथमिकता पहिले भन्ने शब्दलाई ध्यान दिनुहोस्, 33 पद। तर पहिले प्राथमिकता, पहिले यो कुरा खोजी गर, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। एउटा पुरानो नियमबाट एकजना व्यक्ति उदाहरण हेर्नेछौँ। उत्पत्ति 26 एकचोटि हेरौँ त, पल्टाउनुहोस् त, त्यहाँ चाहिँ यहाँ चिन्ह राखिराख्नुहोस्। अनि उत्पत्ति 26 अध्यायको 25 पद मात्र हामी हेर्नेछौँ समयको कारणले। यहाँ चाहिँ इसहाकको उदाहरण दिइरहनु भएको छ, अब्राहमको छोरा इसहाक। अनि त्यहाँ चाहिँ अरू व्यक्तिहरू र इसहाकको बिचमा चाहिँ उत्पत्ति 26 अध्यायमा त्यहाँ इनारको विषयमा त्यहाँ विवाद पर्छ है। अनि त्यो माथि इतिहास छ, त्यसो भए हामी हेर्ने छैनौँ। तर इनारको विषयमा विवाद परेकोले इसहाक चाहिँ अब बसाइँ सरेर होस् म यहाँ बस्दिनँ भनेर बेरसेबामा जान्छ। अनि त्यहाँ परमेश्वर इसहाकका देखा पर्नुहुन्छ र अब्राहमलाई दिएको करार उहाँले नवीकरण गर्नुहुन्छ इसहाकलाई। अनि त्यसपछि उसले के गर्छ, उत्पत्ति 26:25 यो चाहिँ महत्त्वपूर्ण छ है, पढौँ। तब इसहाकले वा उनले इसहाकले त्यहाँ एउटा वेदी बनाए र परमप्रभुको नाम पुकारे। अनि त्यहाँ उनले आफ्नो पाल टाँगे। अनि त्यहाँ इसहाकका दासहरूले एउटा इनार खने। यहाँ क्रमलाई विचार गर्नुहोस्। उसले पहिला पाल टाँगेको छैन, तर पहिले उसले वेदी बनाएको छ र परमेश्वरको नाम पुकारेको छ। उसको निम्ति उसको जीवनमा सबभन्दा पहिले चाहिँ के आउँछ भने आराधना, परमेश्वर, बलिदान, त्यो आउँछ। उसको हृदय, उसको प्राथमिकता त्यहाँ छ। उसले पहिलो कुरालाई पहिलो ठाउँमा राख्न सिकेको छ है। पाल पनि महत्त्वपूर्ण छ, तर प्रभु तपाईँको ठाउँ त लिन पाउँदैन यसले। पहिला म तपाईँलाई समय दिन्छु, अनि बल्ल म पालको बारेमा सोध्छु, अनि बल्ल म इनार खन्छु। त्यसरी प्रियहरू है, धेरै कुरा महत्त्वपूर्ण छन्। पाल पनि महत्त्वपूर्ण छ, इनार पनि महत्त्वपूर्ण छ। तर परमेश्वर पहिलो स्थानमा हुनुपर्छ। पहिले उहाँको धार्मिकता खोज्नुपर्छ। धेरै मान्छेहरूले चाहिँ आफ्नो व्यापार, आफ्नो घर अनि आफ्नो सबै कुरालाई पहिलो ठाउँ दिन्छन् अनि बाँकी रहेको ठाउँ प्रभुलाई दिन्छन्। त्यो भनेको त एउटा रोटी टोकेर बाँकी रहेको चाहिँ कसैलाई खाऊ भनेर दिनु जस्तै हो। परमेश्वर हाम्रो सर्वोत्तम पाउने योग्यको हुनुहुन्छ, हामीले टोकेको जुठो रोटी पाउने योग्यको हुनुहुन्न। उहाँ सर्वोत्तम पहिले उहाँको धार्मिकता खोजी गर, पहिले वेदी बनाउनुहोस् प्रियहरू, पहिले उहाँको नाम पुकार्नुहोस्। अनि एक नम्बरमा उहाँलाई राख्यौँ भने बाँकी सबै कुरा एकदम ठिकठाकसँग मिल्छ र फिक्री हुँदैन त्यहाँ।
तर एक नम्बरमा अरू कुनै कुरालाई राख्यौँ भने परमेश्वरलाई 2-3 नम्बर राख्न बित्तिकै सब कुरा भद्रगोल हुन्छ है। टुप्पोमा के राख्छौँ, कसरी राख्छौँ, पहिलो ठाउँमा त्यो। त्यसैले मण्डली सभाहरू, प्रार्थनाहरू, बाइबल अध्ययनहरू अनि सङ्गतिहरू कति धेरै महत्त्वपूर्ण छ है, पहिलो स्थान दिनु। त्यहाँ फर्क्यौँ भने अन्तिममा उहाँले सिकाउनु भएको कुराहरू अन्त गर्नेछौँ। 33 पद, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यो सबै थोक भनेको के हो? के खाउँला, के पिउँला, के लगाउँला, यही नै हो है। उहाँलाई पहिलो स्थान दियो भने उहाँले थपिदिनुहुन्छ। अनि 34 पद हेरेर अन्त गरौँ। अन्तिममा यहाँ लेखेको छ, यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ। यहाँ के सिकाउँदै हुनुहुन्छ भने भोलिका निम्ति फिक्री नगर, भोलिको दिन त आउनै छ है। आजको पनि खराबी छ, हामी यो संसारमा छौँ, श्रापित संसारमा छौँ, खराबीहरू आउँछन् नै, अनि आउँदैनन् भनेको होइन, हाम्रो जीवनको हिस्सा नै हो दुःख कष्टहरू, खराबीहरू। तर त्यो आजको निम्ति प्रशस्त छ, त्यही भन्दै हुनुहुन्छ यहाँ। भोलिको लागि सोचेर आजै टाउको दुखाउने होइन है। एकजनाले चाहिँ कसरी भनेको रहेछ भने, म पनि कतिपटक आफूलाई दुईटा डाकुहरूको बिचमा क्रुसमा राख्छु। एउटा डाकु चाहिँ मेरो हिजो विगतको विषयको मेरो फिक्रीहरू र अर्को डाकु चाहिँ मेरो भोलिको आउने फिक्रीहरू, अनि बिचमा म क्रुसमा टाँगेर बसेको हुन्छु। होइन, उहाँले भन्नुभयो आजको खराबी आजको निम्ति प्रशस्त छ, भोलिको लागि सोचेर फिक्री नगर। अनि यो प्रशस्त छ भन्नुको अर्थ चाहिँ के हो भने, खराबी त छ, आउँछ नै है, क्रिस्चियन हुँदैमा खराबी आउँदैन भन्ने होइन, खराबी छ, यो संसारमा दुष्टताहरू छन्, आउँछ नै, तर परमेश्वरको अनुग्रह पनि त प्रशस्त छ है। आजको खराबी छ तर त्यसको लागि उहाँको अनुग्रह प्रशस्त छ, भोलिको लागि सोचेर टाउको दुखाउने होइन, त्यही भन्दै हुनुहुन्छ उहाँले। सबै कुरामा सधैँभरि हामीलाई प्रशस्त अनुग्रह दिन उहाँ योग्य हुनुहुन्छ है, अनि सामर्थ्य हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्दै हुनुहुन्छ, आजको लागि तिमी आज जिउ, आजको निम्ति मेरो अनुग्रहलाई हेर, भोलिको निम्ति फिक्री नगर। त्यसैले एक दिनमा एकचोटि जिउने हामी, अथवा एकचोटिमा एक दिन जिउने हामी है। भोलि के खाउँला, भोलि के लाउँला, त्यो फिक्री उहाँको हातमा राख्ने। अहिले जे परिश्रम गर्नुपर्छ गर्ने हो अहिले है, जे काम पाएको छौँ गर्ने, तर पहिलो ठाउँ कुरा प्रभुलाई ठाउँ दियौँ भने भोलिको लागि फिक्री गर्नु पर्दैन है। अन्तिममा एउटा उदाहरण दिन्छु अनि अन्त गर्नेछु। एउटा बुढो घडी रहेछ है, अथवा एउटा घडी रहेछ भनौँ। त्यो घडीले सोचेछ, उसले भनेछ म हरेक सेकेन्ड एकचोटि घडीले टिकटिक आवाज गर्छ, उसले भनेछ म हरेक सेकेन्ड एकचोटि टिकटिक गर्छु। ओहो, एक मिनटमा त 60 सेकेन्ड हुन्छ, अझ एक घन्टामा त 60 मिनट हुन्छ। अहिले हिसाब गर्नु थालेछ, उसले भनेछ बाफ रे, भनेपछि एक घन्टामा त अबको एक घन्टा त मैले 3600 चोटि टिकटिक गर्नु पर्यो। ओहो, अब एक दिनमा त 86,400 चोटि टिकटिक गर्नु पर्यो। उसले हिसाब गरेछ एक वर्षमा त 3,15,36,000 चोटि म टिकटिक गर्नुपर्ने रहेछ भनेर ऊ त थाक्न थालेछ, आत्तिन थालेछ, निराश हुन थालेछ, उसको ब्याट्री पनि सिद्धिन थालेछ। तर अचानक उसले एउटा कुरा बुझेछ, 3 करोड त एक वर्षमा हो नि, अहिले त म एकचोटिमा एक सेकेन्ड पो टिकटिक गर्ने त, म एक वर्षको लागि अहिले जिउने होइन, म अहिले एक सेकेन्डको लागि मेरो जे उद्देश्य त्यो गर्छु। अनि त्यसपछि उसलाई शान्ति भएछ है। अनि यहाँ येशूले त्यही सिकाउँदै हुनुहुन्छ, आजको खराबी आजकै निम्ति प्रशस्त छ, अनि मेरो अनुग्रह पनि प्रशस्त छ। भोलिको निम्ति अहिले फिक्री गरेर नजिउ, भोलि त आइहाल्छ, भोलिले आफ्नै फिक्री गर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले प्रिय मित्रहरू है, हामीले फिक्रीबाट छुटकारा पाउने तरिका यही हो, ठिक मालिकको सेवा गरिराखौँ अनि साथै प्रभुको ठिक प्रबन्धमा भरोसा गरौँ। चरालाई हेर्नुहोस्, लिली फुललाई हेर्नुहोस्, के खाउँला, के पिउँला, के लाउँला, यसको जवाफ उहाँले दिइसक्नुभयो। अनि साथै तपाईँको जीवनमा पहिलो स्थान दिन सिक्नुहोस्। इसहाकले जस्तै पहिला हामी वेदी बनाऊँ हरेक दिन है, अनि बल्ल हाम्रो अरू कुरालाई राखौँ। अनि तपाईँहरू जसले विश्वास गर्नुभएको छैन, तपाईँहरूको लागि प्रभुमा नआउन्जेल कुनै पनि आशा छैन। साँचो मुक्ति र साँचो शान्ति प्रभुले मात्रै दिन सक्नुहुन्छ। त्यो बाहेक अरू कुनै पनि संसारको आइडिया, रक्सी, संसारको फिल्महरू, संसारको धर्म, योगा है, यो कुनै पनि कुराले तपाईँको फिक्रीलाई तपाईँबाट लान सक्दैन। तपाईँ ठिक ठाउँमा आउनुपर्छ। तर प्रभुका जनहरू जसले विश्वास गर्नुभएको छ, प्रभुसँग ठिक सम्बन्ध राख्दै, ठिक प्राथमिकता राख्दै, उहाँको सेवा गर्दै हामी जिउँछौँ भने हामी फिक्रीबाट स्वतन्त्र हुन सक्छौँ है। अनि हामी आनन्दले सुत्न सक्छौँ। अनि उहाँले नै निन्द्रा दिनुहुन्छ हामीलाई। हामी निदाए पनि उहाँ निदाउनुहुन्न, उहाँ उग्नुहुन्न। हामीले यस्तो परमेश्वर पाएका छौँ। विशेष गरी उहाँलाई धेरै पटक यहाँ नाम प्रयोग गरेको छ, पिता, स्वर्गीय पिता। अनि उहाँको हातमा त्यो डोरी सुरक्षित छ। हामी कुनै पनि खोजमा जान सक्छौँ। यदि त्यो डोरी उहाँको हातमा छ भने हामी निश्चिन्त भएर रहन सक्छौँ। प्रभुलाई राखौँ। अनि यो कुराहरू सहायता गर्नुभएको होस् तपाईँहरूलाई अझै उहाँको अनुग्रह बुझ्न, उहाँ भरोसा गर्न। म छोटो प्रार्थना गर्छु अनि हामी अन्त गर्नेछौँ।